पोर्चुगलको अहिले जसरी पर्फर्मेन्स चलिरहेछ, हामी रोनाल्डो अनि मिडफिल्डरको धेरै कुरा गरिरहेछौँ, तर जुन प्लेयरको कारण पोर्चुगल अहिले यहाँसम्म पुगेछ त्यसको हामी कुरा गरिरहेछौँ, डिएगो कोस्टा। तपाईँ पोर्चुगलको वार्मअप म्याचदेखि लिएर पोर्चुगलको लास्ट म्याच जुन कोलम्बियासँग थियो त्योसम्म हेरिहाल्नु, डिएगो कोस्टाको पर्फर्मेन्स एकदम अनरियल लाग्छ। यदि कोलम्बिया एउटा पनि गोल हानिदियो पोर्चुगलको खिलाफ भने पोर्चुगल त्यो म्याच हार्न सक्थ्यो अनि यो पोर्चुगलको लागि धेरै ठुलो प्रब्लम हुन सक्थ्यो। तर डिएगो कोस्टाले कोलम्बियाले एउटा पनि यस्तो मौका दिएन जसको कारण कोलम्बिया एउटा पनि गोल हिट गर्न सकेन। जति रोनाल्डो यो टिमको लागि गर्नुभएछ त्योभन्दा कम डिएगो कोस्टा पनि गर्नु भइरहेको छैन, तर डिएगो कोस्टाको कोही कुरै गरिरहेको छैन। तपाईँ यहीसँग सोचिहाल्नु, पोर्चुगलको 10वटा प्लेयर मिलेर यो ट्राई गरिरहेछ कि पोर्चुगल गोल गरोस्, तर डिएगो कोस्टा एक्लै यो ट्राई गर्नु भएछ कोही पनि पोर्चुगलको एगेन्स्ट गोल नगरोस्। अनि जुन डेडिकेसनले उनी पर्फर्म गर्नु भइरहेछ, लागिरहेछ उनी सोचेर नै आउनु भएछ कि रोनाल्डोलाई यो वर्ल्ड कप जिताउनुमा जति हुन सक्छ त्यति उनी आफ्नो इफोर्ट दिनुहुन्छ। तपाईँले कस्तो लाग्छ उहाँको पर्फर्मेन्स कमेन्टमा भन्नु।